गुड मर्निङ नातिमा।
गुड मर्निङ, नमस्ते।
अब हामी त लाग्छौँ नि। यो कुन ठाउँ भयो?
लाग्यो यो मयुर
गुड मर्निङ दाई।
Good morning Good morning.
good morning काका। यो कुन ठाउँ हो?
यो मयुर।
मयुर हो नि। हामी बसेको धोद्रेदेखि यता कति समय लाग्छ?
हिँडेको आज हामी 3 दिन भयो नि, राम राम 3 दिन भइसक्यो।
3 दिन हुने, 3 दिन त भयो त। आज भएर त पुग्छ अरे लौरीको फेदमा।
लौरीको फेदमा आज गएर बास हुन्छ। गुड मर्निङ छेमा। गुड मर्निङ माइजू।
मर्निङ।
हाम्रो बास कस्तो भयो? रमाइलो भयो है।
हजुर।
ल हाम्रो सोचाइ चाहिँ यस्तोमा थियो होइन। चाहिँ
मान्छे पुगेन अरे, 4जना पुग्नु भन्न रहेछ र यता आशिष आयो अनि भीम।
त दुहुने बेलामा त यताउति वरिपरि आइदिँदो रहेछ कस्तो मजाले।
बाँदर के चाहिँ चौरी आयो यहाँ?
चौरी यतै आमामा यो भरि सबै आफै आफै आइदिँदो रहेछ है।
ए म त सुतेको नि त।
अनि
म त सुतेँ नि त, खाना खाएर त छ्यामासँग तनक तन्की गएँ।
दुईटा दुहुने चाहिँ यहाँ तल्लोपट्टि अनि यहाँ चारवटा दुहुने चाहिँ यहीँ आइदिँदो रहेछ कस्तो मजाले।
ए हेलो कान्छा, कान्छा उठ्नु नि, अब लुगाहरू पटाउन ढिलो हुन्छ, नछुङ्ने लुगा लगाइसक्यो। ल ल ल उठ्नु। Good morning.
Good morning guys. अहिले चाहिँ हामी मयुरको डाँडामा क्याम्पिङ गरेर बसेको। एकदमै देख्न सक्नुहुन्छ भ्यू यस्तो दामी छ। भाइ र म चाहिँ यहाँनिर क्याम्पिङ गरेको थियौँ।
Good morning bye.
कस्तो दामी भएछ है भ्यू त। मर्निङ है बाबै। ल मर्निङ good morning.
Morning दाजु।
आज चाहिँ बेटर भयो
साथीहरू कस्तो राम्रो भ्यू छ है यताको।
एकदमै।
मुस्ताङको टोपी लगाएर यो मैले छोपिएछ बाँदरे टोपी। जाडो छ, एकदमै जाडो। उ के खान्छ हो उयो गरेर नि फोटो खिचिदिनु न, यस्तो राम्रो आउने।
के गर्ने?
यो चाहिँ साथीहरू मयुङको डाँडाबाट देखिने दृश्य बिहानी पखको होइन, लगभग 5 बजेको छ। अब यहाँनिर नछुङहरू निस्किनुहुन्छ, कपडा लगाइसक्नु भएको छ। अब यहाँनिर चिन्ता बस्नुहुन्छ। यो चाहिँ हाम्रो कान्छा तयार गर्दैछ, यो सबै सरसामान बोकेर लानुपर्छ नि त। यो चाहिँ मयुङको डाँडा हो अनि बिहानी पखको दृश्य। सो के कसरी अब हामी उँभो जान्छौँ। हिजो पानी परेकोले गर्दा हामीले यहाँ चाहिँ दिउँसोको 1 बजी आइपुगेको, तर बास यहीँ बस्यो। हावा हुन्डरी पानी गाडाङगुडुङले हिँड्न दिएन। हाम्रो बासो चाहिँ यसरी भएको थियो। सो हजुरहरूले हेर्न सक्नुहुन्छ हुनेछ है त साथीहरू। कस्तो राम्रो देखिँदो रहेछ। ल भाले पनि बास्यो। अब चाहिँ हाम्रो हिँड्ने एकदमै तर्खरमा छौँ। अब हामी यहाँदेखि फेरि प्रस्थान गर्नेछौँ। यहाँ चाहिँ नछुङ बस्नुहुनेछ, त्यसपछि फेरि हाम्रो यात्रा सुरु हुनेछ। यहाँ हाम्रो जङ्गु दाई हुनुहुन्छ। गुड मर्निङ दाई।
मर्निङ।
दाईको भारी यहाँ छ, घट्दैन कि
घटेन भरि, अब दिउँसोदेखि चाहिँ घट्छ कि
घट्छ कि फर्क, तर फर्केर आउनु
थपिने हुन्छ, फर्केर आउँदा भन्नु न मलाई।
हेल्प गर्ने दाई मलाई अलिकति। मेरो त्यो म्याट र उयो छ हौ, स्लिपिङ ब्याग।
अहिले भरे खाना खाए पछाडि निकालिदिनु है त म बाइकमा।
ल म निकाल्छु ल दाइ, त्यति हेल्प गर्नु ल मलाई। यहाँ दाईलाई हेल्प माग्दै गरेको गरौँ भएर साथीहरू म्याट र उयोले होइन, बरु दाइलाई यसो खाजा खर्च हेल्प गर्छु म पनि। अब यो चाहिँ मैयुङ डाँडा नि हो भन्नु हो होला।
अनि लसुनहरू त्यस्तै पऱ्यो भने मात्र खानु नखानु भनेको।
गुड मर्निङ भाइ।
नमस्कार भाउजू सबैजनालाई।
सेवा।
हामी चाहिँ आज साल्पाको सिलिचुङको यात्राको आज चाहिँ तेस्रो दिन।
हजुर,
ठ्याक्कै यो चाहिँ मैयुङ नै भन्छ केरललाई। यहाँदेखि अब उकालो लाग्न आँटेको छौँ बिहान 6 बजीतिर। लगभग बजेको त छैन रहेछ, बजुन बजुन लागेको छ। हाम्रो यात्रा आजदेखि चाहिँ अलिक राम्रो हुन्छ कि भन्ने जस्तो छ। मौसम पनि पुरै खुलिसकेको छ।
मौसम यस्तो छ है, दामी छ।
हजुर
तर मैले रहेछ नि त फ्ल्यास हान्दा चाहिँ, तर घरिघरि आँखा टल्किँदो रहेछ नि।
हो।
ल यहाँ चाहिँ फोटो खिच्यो भने राम्रो निस्किन्छ है, कस्तो राम्रो घरमैलो।
कता दाइ कता
तिमीमा हिँड्नु हुने जङ्गु दाइसँग?
टेबल माथिको चामल
ल म पनि हिँड्छु त अनि तिमीहरूसँगै।
जान्छ खै।
यहाँ चाहिँ हाम्रो अब फेरि बाटो लाग्नु सुरु भइसकेको छ। बाटो लाग्नु भने अब हाम्रो साल्पासम्मको यात्रा यहाँनिर बसेको। साल्पा सायद आज पनि पुग्दिनँ होला, आज चाहिँ छेउछाउ पुगेर भोलि चाहिँ पुगिन्छ कन्फर्म होइन। आज हाम्रो दोस्रो तेस्रो दिन सुरु भयो है साल्पाको लागि। अनि पहिलो हाम्रो बास धोद्रेमा भएको थियो भने दोस्रो बास हाम्रो मयुङमा भयो, तेस्रो बास
कसो गरी जानुपर्ने, राम्रोसँगले शरण माग्नु पर्यो, फगाइ फुली जानु पर्यो, यस गृहलाई दोष दिनु भएन भन्नु पर्यो है परमेश्वर।
फगाइ फुलाइ गरी जानु पर्यो, मनाइ जानु पर्यो है। यत्रो यहाँ बसे पछाडि यहाँ पनि सुबे भावे गरी जानुपर्छ है।
हो परमेश्वर, हो परमेश्वर, उसको बाटो लिएर जानु, बाटो लिएर खेल्नु भन्नु, यहाँनिर
यसरी बास लिएर बसेको छ, यहाँ गरेको छ के अरे।
कसैलाई दुःख दिनु हुँदैन भनेर चाहिँ शरण माग्नु पर्यो है परमेश्वर। हो परमेश्वर।
कुखुराहरू पनि बिहान बिहानै उठेर घाम पनि झुल्किसकिसक्यो उड्दा उड्दै। म चाहिँ भारी बोकेको बोकेको हो। ल जाऊ।
Hello hello, good morning, good morning, good morning Mayung, good morning everybody.
Good morning दाई। Good morning दाजै।
नमस्ते नमस्ते।
सेवा।
होइन, अलिकति सहजीकरण गरिदिनुहुन्छ मामाबाट।
ए लु लु लु, थोरै यसो
एकचोटि यता आउनुहोस् त तपाईँहरू सबैजना,
ल आउनु दाजै।
तपाईँ हामी यहाँ सबै आएर एकचोटि यस्तो बसौँ त।
रुटको बारेमा यसो केही जानकारी।
हजुर हजुर, टक्क लाइन बसेर उ गर्नु ल।
यतिकै गरौँ न, यतिकै गरौँ न, तपाईँले सहजीकरण गरिदिनुहुन्छ? हजुर।
ल हामी सबैजना रेडी छौँ होइन त?
हजुर, रेडी छौँ हामी।
लु म केही अलिकति भने है त।
यता बस्नु पर्यो।
हामी पवित्र स्थल हाम्रो साल्पालाई दर्शन गर्न हामी लागेको दोस्रो दिन पार गरेर हामी तेस्रो दिनमा प्रवेश गर्दैछौँ। तेस्रो दिनको बिहानीको यहाँहरू सबैलाई शुभ प्रभात। र म यहाँहरूलाई के जानकारी गराउँछु भनेदेखि हामी अब यहाँसम्म कति बिरामी भएर कति सकेर कति नसकेर आइरहेछौँ। अब यति हुँदाहुँदै पनि यहाँभन्दा नबढोस् हाम्रो बिरामी पनि र हामी सबैजना गन्तव्यमा पुग्न सकौँ भन्नको खातिर अब यहाँबाट हाम्रो अलिकति हाम्रो भूगोलको हिसाबले पनि अलिकति हाइट छ, त्यसमा हामीलाई हाई लाग्न सक्छ, हरेक कुरा हुनसक्छ। त्यसमा के गर्ने के नगर्ने, हामी यदि त्यो समस्या आइलागिहाल्यो भने हामी के गर्न सक्छौँ के गर्न सक्दैनौँ
नमस्कार।
भन्ने बारेमा चाहिँ हाम्रो यो धामी उहाँ हामी खोटाङ जिल्लाबाट जति प्रवेश गरेको छौँ, यहाँ हामीलाई साथ दिइरहनु भएको छ भोजपुर जिल्लाबाट पनि। यसको लागि केही सहजीकरण गरिदिनु हुन, केही आइडिया दिइदिनु हुन हाम्रो आदरणीय भेना, हामी आफन्त हाम्रो नवीन राईलाई म केही आफ्नो सहजीकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म नवीन राई।
भाइ कठुवा,
अब छोटोमा कुरा राख्नुपर्छ। अब मनसुनको कारणले गर्दाखेरि निकै जटिलताको बिचबाट हामी आइरहेका छौँ के अरे।
भाइ कठुवा।
अब यहाँसम्म चाहिँ अब उहाँहरूले चाहिँ अब गोठी स्टेमा बस्यौँ, उता पनि घरमा बस्यौँ। यहाँदेखि उता अलिकति जटिल नै छ, क्रिटिकल चाहिँ आज छ। अब हिजो हामी अलिकति बलौटेसम्म पुग्यो भएदेखि हामीलाई अलिक सहज हुन्थ्यो। त्यो भएको हिसाबले आज हाम्रो लगभग 10 घन्टा जतिको चाहिँ यात्रा तय हुन्छ क्या। त्यसमा बिचमा अब खाना खाने कुरा पनि अब होला। यहाँ मेन चाहिँ अब मसिना केटाकेटीहरू पनि जाँदैछन् के अरे, र अशक्तहरू पनि छन्। अब त्यसलाई चाहिँ अब मेन त हाम्रो चाहिँ 6 जनाको टिम छ यता हाम्रो। अब यो एउटै टिम भएर गइसकेपछि अब मणिराज भाइले अलिकति लिड गर्नु पर्यो। अब बिरामीहरू को को छन्, के के छन् त्यो कुरो अपडेट हुनु पर्यो। र कतिजना छौँ हामी, कतिजना त्यो अब हामी कतिजना छौँ त्यो भएको कारणले गर्दाखेरि अब यहाँबाट उता गइसकेपछि लौरे भन्ने चाहिँ अलिक निकै नै उकालो हो त्यो। त्यसमा पानीहरू बोक्ने कुरा, अनि सातुहरू बोक्ने कुरा, र त्यो जङ्गलतिर हिँड्दाखेरि चाहिँ अब कुनै पनि चिजहरू चाहिँ टिपेर खानु भएन, किनभने त्यो अब बिखहरू पनि हुनसक्छ होइन। त्यो भएको हिसाबले सुँघ्नु भएन, खानु भएन। त्यो भएको हिसाबले यो कुराहरूले चाहिँ सचेतताका साथ जानुपर्ने हुनसक्छ। अब कुनै अब बिरामी भइहाल्यो भने रेस्क्युको कुरा पनि हुन्छ त्यहाँ। यहाँ दुर्गाधन सरको अब कुनै नम्बरहरू लिएर जानुपर्ने हुन्छ हामीले। अब उताबाट चाहिँ यता शङ्खसभापट्टि पनि रेस्क्यु चाहिँ गर्न सकिन्छ, तर अलिकति अब मौसमले गर्दा अलिकति गाह्रो गाह्रै होला। त्यो भएको हिसाबले त्यस्तो कुराहरू मानसिक हिसाबले तयार भएर जानु पर्यो हामी।
औ पण्डित छ भने उहाँलाई पनि हाम्रो तर्फबाट यसो सेवा
र अर्को कुरा अब आज उहाँ कुलोपुङ्क पुग्यो भने अब भोलि चाहिँ चढ्ने हो माथि। चढ्दाखेरि कतिजना अब सकिन्छ सकिँदैन, स्वास्थ्य स्थिति कसको के के हुन्छ, त्यो भएर एकदम हामी पूर्व तयारीको साथ अगाडि बढ्नुपर्छ होला। हाम्रो पनि मानसिकता त्यही भएर आएको छौँ हामी। लगभग लगभग हामी माथि चढ्नै पर्छ भन्ने छ हाम्रो पनि। अब कति सकिन्छ कति सम्भव हुन्छ त्यो भएर बिरामीहरूले त्यो आफ्नो आफ्नो च्यानलमा जानकारीहरू गराउनु होला। लेख लागेको चाहिँ अब सङ्केतहरू त अब सबैलाई थाहा नै होला, अलिक टाउको दुख्ने, हाइहाई लाग्ने, अब होइन त्यो खालको हुनसक्छ, सास बढ्ने हुनसक्छ। त्यो चाहिँ जानकारी गरेर त्यसलाई चाहिँ अलिकति मिलाएर जानुपर्छ होला, किनभने यो मनसुन अझै गइसकेको छैन। त्यो भएको हिसाबले सचेतताका साथ अगाडि बढ्नुपर्छ होला। र टिमलाई चाहिँ हजुरहरूले अलिकति आफ्नो आफ्नो चाहिँ अब छ होइन, अब सबै त ओभरअल त सकिँदैन, त्यो भएको कोअर्डिनेसन चाहिँ राम्रो हुनु पर्यो। लगभग यति नै होला भाइ है भाइ।
यहाँहरूलाई। हजुर, उहाँले भन्दा भन्दै पनि म फेरि अन्तिममा के भन्छु भने मेरो स्वास्थ्य यो भयो, यस्तो छ, मलाई यो समस्या भयो भनेर तपाईँहरू कसैले पनि नहिचकिचाइ भनिदिनु होला। त्यसो भनेदेखि लुकाएर राख्नु भनेदेखि तपाईँ नै साह्रो पर्नुहुन्छ, लुकाउनु भएन भनेदेखि केही केही चाहिँ हल्का हुँदै जान्छ है त। यसो भन्दै अब हामी अनि हिँड्ने क्रममा म अलिकति सकिनँ कहिले पनि नभनेर म अलिक बिस्तारो आउँछु, तपाईँहरू हिँड्नुहोस् भनेर पछाडि बस्ने काम नगर्नु होला।
अगाडि
जहिले पनि अगाडि लम्कन बल गर्नु होला, किनभनेदेखि सँगसँगै सँगसँगै भयो भने सहज हुन्छ। लास्ट अन्तिममा भयो भने धेरै गलेको महसुस हुन्छ, धेरै कुद्नुपर्ने हुन्छ।
ल यति नै होला। दुर्गाधन सर, हाम्रो कुलोपुङ्गामा के हाम्रो कतिवटा होटलहरू छ? एउटा कि दुई? एउटा थियो म हुँदा चाहिँ।
बेटर तपाईँहरू चाहिँ के गर्नुहोस् भने कुलुपुङ्खाभन्दा अलिकति 15 मिनट पर त्यो माबु बेस क्याम्पमै मुभ हुनुहोस् कि।
हजुर हजुर हजुर, त्यहाँनिर।
त्यहाँ चाहिँ टोइलेटको व्यवस्थापन, पानीको व्यवस्थापनदेखि ठुल्ठुलो हलहरू पनि छ, त्यहाँ जानुहोस्।
हजुर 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 हजुर
तपाईँहरूको ठुलो टिम छ। त्यो माबु बेस क्याम्प कुलुपुङ्खाभन्दा त्यो ट्रेलकै बाटो 20 मिनट पर साल्पाकै नजिकै 20 मिनटमा, 15देखि 20 मिनटमा पुगिहाल्नुहुन्छ।
हजुर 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 हजुर
त्यहीँ जानुहोस्, तपाईँहरूको जम्बो टिम छ। त्यहाँबाट चाहिँ तपाईँहरूलाई पानी, टोइलेटको सबैको व्यवस्थापन राम्रो छ कि।
हजुर
र त्यहाँको एकजना त्यो व्यवसायी बहिनी पनि म मेरो चिनजानको हो, हाम्रै च्यानलको मान्छे हो, उहाँ एकदम राम्रो हुनुहुन्छ।
हजुर हजुर हजुर।
दुर्गाधनको थ्रुबाट आएको भनेपछि उसले त्यहाँ खानपिनको व्यवस्थापन अलिक सस्तो सुलभमा
ए नम्बरहरू के हामीले पाउन सक्छौँ हजुर?
पाउनु सक्नुहुन्छ। त्यो म स्वस्तिकाकोमा मैले म्यासेज गरिदिन्छु, ट्याक्स गरिदिन्छु है त।
हुन्छ, दिनु न। ए हस् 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 हस्। ल यहाँहरूलाई अब धेरै धेरै धन्यवाद। अब राम्रो बरु राखिदिनु भयो हामीलाई दुर्गाधन सर।
ल हजुर, हस्, ल शुभ यात्रा हजुर, तपाईँहरू पनि राम्रोसँग यात्रा सफल रहोस्, सबै सकुशल।
हस् हस्
केही समस्या भयो भने मलाई पनि यसो उ गर्नुहोस् है, कन्ट्याक्ट राख्नुहोस् है।
हस् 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 हस्, कल गर्छु।
त्यहीँ अब माउ नै जानुहोस् हजुर, माउ जानुहोस्।
हस् हस् हस्।
कुलुपुङ्गादेखि ठ्याक्कै 20 मिनट बढीमा नभए 15 मिनटमा पुगिहाल्नुहुन्छ।
आज चाहिँ हामी अब टिम कतिको हिँड्नु सक्छन्, अब सकियो भने चाहिँ हामी रावाधाप खाना खाने ढङ्गले सोच्दैछौँ। अब सकिएन भने चाहिँ हामी अलिक छिटो छिटै तल बलौटेमै खुवाएर टिम चाहिँ अलिकति अगाडि नै बढाउन खोजिरहेको छौँ, किनभने हिजोको पानीले गर्दाखेरि हामीलाई अलिकति डिस्टर्ब गर्यो। हामी हिजो बलौटे पुगेको थियौँ भनेदेखि आज हामीलाई सहज हुन्थ्यो, तर यहाँबाट अलिकति डबल जानु पर्दैछ क्याम्प होइन। त्यो भएको आज गाह्रै छ हाम्रो लागि चाहिँ।
गाह्रै छ, गाह्रै छ। अझ सकभर तपाईँहरू बलौटे क्रस गरेपछि अलिक असुविधा होला खानाको है।
हजुर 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 हजुर
सकभर बलौटेमा केही खानेकुरा, अब बिहान ब्रेकफास्टहरू पनि त्यही छैन, त्यहीँ खुवाएर चाहिँ बढाउनुहोस्, डाइरेक्ट बढाउनुहोस्।
हजुर हजुर हजुर। त्यो उकालोले गर्दाखेरि त्यस्तै सोच्नुपर्छ होला, त्यही बेटर हुन्छ होला।
हो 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 हो, त्यही गर्नुहोस् ल।
हजुर हस् हस्, नमस्कार।
है मामाजी, मेरो 98 62 14 22 48 47। मेरो कल लागेन भने म्यासेज गर्नुहोस् न मलाई है।
ल अब हामी चाहिँ बिस्तारै बिस्तारै लम्काउनै पर्छ होला, किनभने अलिक सकिँदैन कि। हामी चाहिँ अब यहाँदेखि छुटेर लम्काइ उँभोतिर लम्किने तर्फमा रह्यौँ।
भ्लगर मिना चामलिङ भ्लगर सब्सक्राइब गरिदिनु ल सबैले मेरो दिदीलाई।
चस्मा लाउनु भएको रहेछ, मैले त झन्डै चिनिनँ यार।
दिनुभएको है यो चस्मा मेरो चाहिँ होइन।
त्यस्तो साह्रो ए चस्मा त म पनि लाउनु पर्छ होला यार। म ल अब उकालो लाग्यो कि।
म चस्मा सासले हर्सुस्स बनाए मास्क लगाएपछि के। ल आउनु हुँदैछ है, यात्रा एकदम निरन्तर चलिरहेछ।
साल्पा
मिना चामलिङ पनि आउनु हुँदैछ यत्रो ठुलो धारी बोकेर।
आज तेस्रो दिन होइन।
तेस्रो दिन जानु हुँदैछ मिना चामलिङ। मिना चामलिङको सङ्घर्ष राम्रै भइरहेछ। हाम्रो काका र दाजुलाई पनि गाह्रो
हामी भाइरल ज्वरो रुगा खोकीसँग हरेक समस्याको सामना गर्दै सरस्वती गन्तव्यको लागि अगाडि लम्किरहेछ।
गाह्रो भएको छ अरे, यात्रा गर्नुको लागि कठिन छ अरे, र पनि हार्नु भएको छैन हिम्मत चाहिँ।
अब हाम्रो यो जुन भाइरल फिभरको बाटो चाहिँ चाँडै चाँडै नै अब हामीलाई स्वास्थ्य शीघ्र लाभको प्रार्थना गर्दछौँ।
कम विथ मी भनौँ न, इङ्ग्लिस बोलौँ न।
सञ्जीव दाजु हाम्रो फेरि साहित्यकार हुनुहुन्छ है तल, वरिष्ठ कलाकार सञ्जीव के लुङ्गेली मगर हुनुहुन्छ उहाँ।
साहित्यकार होइन, साहित्यकार होइन।
धन्यवाद चाहिएको छैन कसैको, उतै लानु।
के साह्रो आमामामा, राम राम राम, मर्छ कि क्या हो?
धन्यवाद फिर्ता लानु।
हेर्नु न दाइ, प्यारीलाई नि धन्यवाद, प्यारी भनेको धन्यवाद चाहिँदैन कसैको, फिर्ता लानु भन्नुहुन्छ हौ। उक्रा उक्रा। ल हामी चाहिँ अब हल्ला खल्ला गर्दै लाग्यो हाम्रो गन्तव्यतर्फ है त। अब के कस्तो हुन्छ उँभोको यात्रा सकेसम्म म पनि यसो भिडियोमा क्याप्चर गर्ने कोसिस गर्नेछु। मोबाइलले साथ दिए, मोबाइलले त होइन ब्याट्रीले साथ दिएसम्म भन्दै।
होइन अनि हामी त हतार हतार त खाना खानु आएको थियौँ, खाना खाँदा ओर्दा 2-3 बजिहाल्यो र पनि खाना खानु पनि राम्रोसँग नपाएर हावापानीले हानेर आमामा सानो आएको।
कम त स्यासे हुँदैन माथि।
यता अलिक बलियो नै रहेछ हौ, यताको भूगोल चाहिँ बलियो खालको रहेछ क्या, पहिरो जाने खालको चाहिँ छैन रहेछ। कता कता के के भयो नि साथी, पहिरो गयो भन्छ।
कान्छाले चाहिँ भिडियो नगर्नु भएको किन?
मेरो त ग्लोभ्स चाहिँ कहाँ पुग्यो बाइक कुदाउँदा राजकुमार दाइले लगेको थियो।
के चाहिँ
बाइक कुदाउनु त्यो ग्लोभ्स।
ग्लोभ पुग्दैछन् हाम्रो टोलीहरू माथि माथि। सोही राजा सोही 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 रानी सोही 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 सोही। तिम्मा माथि नाच्दै हुनुहुन्छ, हामी यहाँ छौँ। तिम्मा फेरि हौ। चौरिगाहरू बिहानै कोही सुतिराखेको छ, कोही उठेर चढिराखेको छ। चौरिगाहरू उठ्नुभन्दा अगाडि हामी उठेर डाँडा पाखा। ओ प्यारे, यता कस्तो खतरा राम्रो निस्किँदो रहेछ हौ। यस्तो के के हो? चौरीको बथान।
बहिनीहरू
भाउजू हुनुहुन्छ यहाँ, तल हाम्रो अरू टोलीहरू हुनुहुन्छ, यहाँ नर्सिङ टोली छ।
यात्रा पऱ्यो भने दुधमै है छुर्पी सुर्पी यसो तातो झोल खाएर जानु होला।
हस् धन्यवाद।
हाम्रो यता नाक्चुङ मामा आउनु हुँदैछ। यता हुनुहुन्छ
यो के भएर कालो भएको?
म त हिँडेकोले सास बढेर बोल्नु पनि मन लाग्नु छ र होइन होइन।
हेलो
घाम झुल्किसकेको अवस्था छ। यिनीहरू त यहीँ पो बस्दो रहेछ। हिमाल हेर कस्तो राम्रो।
सिरिचुङको डाँडा लौरेको उकालो
कुन चाहिँ उँधो? त्यो कि कता?
सिरिचुङ
हिमाल हेर्नु आइज।
यहाँ बहिनी
वाउ।
त्यो
काकालाई निकाल्दा केही फरक पर्दैन।
बाटो चाहिँ यता जस्तो छ त।
यता फर्किन।
दाजु यहाँ चाहिँ हाम्रो जोडीको फोटो खिचिदिनु पर्यो क्या।
यता हेर्नु है मामा, राम्रो छ मामा।
हामी चाहिँ मैयुङदेखि होइन उकालो लागेर यहाँ डाँडामा आइपुगेको। मैयुङदेखि यति राम्रो यति सुन्दर दृश्यहरू देखिन्छ भनेर त कल्पना नै गरिएको थिएन, तर यति राम्रो दृश्यहरू यसो देख्न सक्नुहुनेछ। मैले जुम गरेर तानेको छु र हाम्रो नछुङले फोटो खिच्दै हुनुहुन्छ होइन। यहाँ हिउँ जस्तै के हिमाल कस्तो राम्रो स्वच्छ वातावरण। अनि हाम्रो साथीहरू सबै यहाँ भेला भएर हिमाल हेर्दैछौँ। यहाँ फोटो खिच्ने जारी नै छ होइन, फोटो सेसन जारी नै छ, सबैले खिच्दै हुनुहुन्छ। कस्तो राम्रो हिउँहरू। हजुरहरू पनि आउनु भएको छैन भने आउनुहोला मैयुङ डाँडामा। बिहान पख चाहिँ यति राम्रो हिमालहरू देखिनेछ है त साथीहरू।
जाउँ है, कता बाटो? उँधो पो हो बाटो त। ए भगवान्, उँधो रहेछ बाटो। जम्मै
जम जम जम।
जाउँ।
फेरि यतापट्टि आएर पनि फोटो खिच्दै हुनुहुन्छ र हामी जाँदै पनि छौँ, साथीहरू हिँड्दै पनि हुनुहुन्छ अगाडि अगाडि, हामी पछाडि छौँ। यहाँदेखि चाहिँ अब जङ्गल पस्यौँ होइन। यहाँदेखिको चाहिँ अब उकालो छ, उकालो उकालो जानुपर्ने हुन्छ, कहाँसम्म पुग्छौँ। र ठाउँ ठाउँको नामहरू भन्नलाई मलाई पनि खासै खासै थाहा छैन, म पनि पहिलोचोटि आएको होइन। जानेको ठाउँको नाम चाहिँ मैले हजुरहरूलाई भनेकै छु, नजानेको ठाउँको त कसरी भन्नु है। सो भिडियो हेरेर इन्जोय गर्नु होला है त साथीहरू। यात्रा आज जारी छ, जाँदै नै छौँ, हिँड्दै नै छौँ। हाम्रो नछौँ अगाडि अगाडि हुनुहुन्छ। पुरा ब्यागहरू चाहिँ प्लास्टिकले ऱ्यापिङ गरेर बोक्नुपर्ने अवस्था, पानी आउनु सक्छ होइन।
है यात्रा रमाइलो। अहिले घाम लाग्नु थाल्यो, रमाइलो के बाटो। पानीले पो हामीलाई त नराम्रो नहाँस्ने बनायो त। अब चाहिँ यता हेरेर यता चाहिँ राम्रो जस्तो छ भगवान्।
गाह्रो छ साथीहरू। लौरी डाँडा कस्तो छ?
दिउँसो त कस्तो हुन्छ त अझ बस्नलाई।
हजुर
त्यो गिद्दाको भेट्नु चाहिँ हुनुपर्छ नि त।
खै त नि, ए गिद्दाको बच्चा रे साथीहरू चाहिँ जुम गरेर तानेको।
होइन
ल है, यस्तै छ बाटो। यता छैन ह्याप्पी। यता राम्रो नआउनु। छुर्पी ए हस् हुन्छ, thank you. यस्तो डाँडामा आएर चाहिँ हामी
अब म भुवासो त्यति तोरो छ यता।
औषधि हुन्छ हौ।
तेरो पानी आउनु छोड्छ मुखमा।
म त सब झिकेर हिँडेको नि रक्सी सक्सी।
म के भएर झोलामा झोलेर बस्छ निकाल्नु नि।
अझै आधी भएको छैन होइन अझै?
हजुर,
3 दिन भइसक्यो त हौ हिँडेको त।
हामी एकचोटि सेक्रेटरीहरूसँग यहाँदेखि आउँदाखेरि योभन्दा उतै पुगेको थियौँ र यहाँदेखि जाँदाखेरि बेलुका मात्रै पुगेको हामी।
आज तेस्रो दिन।
हो र?
हामी पनि 2 दिन एक बिहानमा पुगेछौँ।
अन्त हामी त 3 दिन भइसक्यो तालसँग।
हामी धोत्रेमा बसेर हामी रातहाटमा पुगेर पास गरेको छौँ।
त्यही त भोलि बिहान त जसरी पनि पुग्नुपर्छ भन्ने त्यही हो नि, भोलि पनि पुग्ला जस्तो।
हजुर,
गाह्रो छ साल्पा सिलिचुङ पुग्नु पर्ने, तर भोलि त जसरी पनि पुगिन्छ होला।
गाह्रो छ नि,
पुग्नु चाहिँ हजुर,
भोलि त पुग्नै पर्छ त अनि।
पुग्नै पर्छ भोलि।
पूर्णे आज होइन भोलि। अनि
भोलि त जसरी पनि पुग्नै पर्यो।
भोलि सिलिचुङ पनि भोलि पनि चढ्नुपर्छ चढ्दा। अनि आज हिँड्दा त पानी परेन त रातैसम्म हिँड्दा हुन्छ नि। ल सकेको अवस्था अब फेरि यहाँदेखि हाम्रो गन्तव्य यात्रा सुरु हुन्छ। ल ल ल ल, हामी सक्दैनौँ, हामी हिँडिहाल्नुपर्छ। लु ठक्क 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 बोक्यो।
धेरै भारी नभएको।
ल साथीहरू, हामी फेरि यहाँ चाहिँ फेरि ल्यामल्यामे भिर आइपुगेको। यो चाहिँ ल्यामल्यामे भिर भन्दो रहेछ। अनि पानीको मन पनि छ अरे। यहाँनिर नछुङहरू चिन्ता बस्नुहुन्छ होला, अनि चिन्ता बस्नुहुन्छ होला भन्दा पनि चिन्ता बस्नुहुन्छ। यो चाहिँ ल्यामल्यामे भिर भनेर भनिँदो रहेछ होइन। अनि अघि बसेको ठाउँ चाहिँ कुन ठाउँ हो त्यो चाहिँ मलाई थाहा भएन। अनि मैले जानेको बुझेको चाहिँ भनेकै छु। र यहाँ चाहिँ ल्यामल्यामे भिर भनेको सुनेर चाहिँ मैले हजुरमाझ ल्यामल्यामे भिर भनेर भने है त। है छ्यामा, स्लो स्लो, मलाई त चिसो पानी कम त पिउनु मन परेन। ल हामी चाहिँ हामीसँगै जाउँ।
नजानु,
म त कस्तो पानी पिउनु मन लाग्यो।
पानी तातो चाहिँ पऱ्यो छोरी। त्यही भएर त म सबै कुरो बोक्छु कि भारी टन्नै भइहाल्छ। छोड्दै त।
हेलो क्यामेराम्यान,
हजुर,
हजुर
यहाँ आउनुहोस्, म स्वर्ग देखाइदिन्छु।
छिटो न दाइ। दाइले चाहिँ यहाँनिर जिउँदै स्वर्ग देख्नु चाहनुहुन्छ भने चाहिँ यता आउनु होला। मकै भटमास बोकेर चाहिँ 5 दिन जम्मा जम्मै 7-8 दिनको बाटो भनेर भन्नुभएको थियो। मेरोमा रेकर्ड भएन छ, भिडियो मात्रै भएछ, त्यसको लागि सरी दाइ। हस् हुन्छ। अनि हामी यता छौँ। हामी चाहिँ आज तेस्रो दिन, कतिचोटि भन्यो मैले त थुप्रैचोटि भनिसकेँ तेस्रो दिन तेस्रो दिन भनेर होइन। निकै उकालो ओह्रालो हिँड्दा हिँड्दा तिर्खा लागेर थकाइ लाग्दा चाहिँ
मैयुङ डाँडाबाट लगभग 2 घन्टा जति हिँडिसकेपछि यता ल्यामल्यामे भिर आउँछ।
यहाँनिर हजुर
भिरको चाहिँ यता लौरे डाँडातिर जाँदै गर्दाखेरि चाहिँ लेफ्ट साइडमा चाहिँ यहाँ कुवा छ होइन।
यहाँ कुवा।
यहाँ चाहिँ यस्तो टोकरीहरू पनि हुन्छ, यहाँ बोतलहरू पनि राखिदिएको छ। यहाँ पानी यसरी निकाल्ने, यसरी पानी त्यो सफा छ पानी, खानु मिल्छ है, खानुहोस्।
अनि यता हातमा हाल्नु त।
ल यहाँ पानी खानु होला।
हस् हुन्छ, धन्यवाद दाइ। क्षमा मजाले खानुहोस् है क्षमा, अलिक खानु नि।
यहाँ पनि बस्छ है त हामी त, यहाँ पनि बस्ने रे।
यहाँ बस्छ
त्यहाँ पनि अब ठाउँ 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 खिच है।
ल खिचिरहेको छ। म अब पानी पिउन त है, यहाँ छ पानी। यसो भने म पानी खान्छु।
आमा कति चिसो नि पानी।
पानी चिसो छ, इनर्जी दिन्छ।
ल यो पानी दामी पानी रहेछ, बोक्नु पाए त हुन्छ छैन।
बोक्नु पाए त हुन्थ्यो नि है,
ल अब हामी जाउँ कि पर्खौँ कि
जाऊँ न त।
जाउँ ल, हिँडौँ ल, पछि आउँदाखेरि भइहाल्छ।
परबाट
ल अब हामी चाहिँ पानी खाएर लाग्यौँ है साथीहरू।
हाल्दै खाइदिन्छु म। ए खानु तपाईँ पनि।
भयो है, मैले छुर्पी टोकिराखेको छु। भयो है,
छुर्पी एकछिन यसो निकाल्ने अनि नुनिलो खाने।
म त देविरहेको छ है। हस् thank you दाइ।
हामी चाहिँ यस्तो चाउचाउ नखाने भनेर झन् भेज बोकेको, अब आजको दिन खाएँ, अब भोलि चाहिँ नखाने भनेर।
यस्तो नखाने भनेर सबै हाम्रो भेजिटेबल थियो। हस् हुन्छ है। यो
मेरो खाइ त
म पनि अहिले तपाईँले जस्तै खाने, खोर्सानी मसला लगाएर।
भेटिनँ।
लु छामा ल
बिस्तारै भाइ,
अहिले यहाँ हामी बस्छ है, अगाडि बढ्ने।
दामी दृश्य है।
यता स्वर्गको एक टुक्रामा आइपुगेको जस्तो लाग्यो।
अघि र पो सन्दीपले
दाइले भन्दै हुनुहुन्छ त्यतिखेर मेरो चाहिँ भिडियो मात्रै भएछ, रेकर्ड चाहिँ भएन रहेछ। कस्तो राम्रो दृश्यहरू छ साथीहरू। यस्तो दुःख गरेर हिँड्नु चाहिँ पर्छ होइन। यस्तो दृश्यहरू चाहिँ राम्रो राम्रो चाहिँ यसरी देख्न पाइन्छ, देख्न सकिन्छ। आँखाको उपचार चाहिँ यतातिर आयो भने राम्रो हुन्छ।
ए मेरो यात्रा एकदम गुड छ नानी, के गर्दैछौ?
तर मेरो
यो डाँडा हो, डाँडा।
टाढै मरेन।
ल हेर्नै छ कता हेर्ने फोटो।
ए ल ल ल ल ल, सन्जयलाई भनिदेऊ न ल।
डल्लो डाँडा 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 डाँडा।
लु
ल ल राख ल।
कसैले बोलाइराखेको छ, नजाऊ भने उसले पछि बसेछ।
सालपाले पर्खी बसेछ हो दाइ।
हो हो, ये हमारा लगा के ये काला पत्थर है, वो पहाड़ में हम ऐसे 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 करके जा रहा हूँ।
कस्तो भनेको का
रास्ते में बहुत मनोरम मनोरम दृश्य भी हम अवलोकन कर रहा हूँ। लेकिन आपको स्वर्ग देखने के लिए इधर आना पड़ता है, इधर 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 आना पड़ेगा। देखो इधर देखो,
इधर का नजरिया कैसा है?
चप्पट सुपारी, इधर देख कितना ब्यूटीफुल है।
बहुत अच्छा है।
इधर देख, अरे भाई ब्यूटीफुल है। नेपाल लेख्न पायो, नेपाल लेख्न पायो।
आरोहणको लागि पो हिँड्दैछौँ। यात्रा सर हाम्रो अस्ति 18 गतेको। अहिले सर हामी यहाँ कुले पुग्न लाग्यो हौ सर।
यहाँ चाहिँ चौतारा रहेछ, यस्तै ठाटी चौतारा। ल सातो बाटो हो त, कता कता यता पनि जानु रहेछ बाटो। सातो बाटो सात भन्ज्याङमा आइपुग्यो है हामी चाहिँ। सात भन्ज्याङ सातो बाटो।
सालपाता नै जति सालपाता त पल्लो न यो पो हो, कुन चाहिँ हो यो?
हजुर टाढो हो बाबै
उता छ, उता परको हो कि यो कुन चाहिँ, यो त्यो तिनवटामा एउटा चाहिँ हो।
हो है। दृश्यहरू त हेर्नुहोस् कस्तो राम्रो राम्रो दृश्यहरू छ हैन। हजुरहरू पनि घुम्न आउनु होला। आज चाहिँ एकदमै मौसमले साथ दिएको छ। हजुरहरू पनि आउनु होला साल्पा सिलिचुङ जानलाई। एकदमै पानी हिजो र अस्तिको दिन दुई दिनको यात्रामा पानीले धेरै नै उयो गरे पनि आजको दिन चाहिँ राम्रो छ। दुःख गरेर गयो भने आफूले सोचेको मनोकामना पुरा हुन्छ अरे है। अनि हाम्रो यो चाहिँ ठुलो धाम साल्पा सिलिचुङ भनेको चाहिँ, सो त्यही कारणले हजुरहरू आउनु होला, घुम्नु होला। यस्तो राम्रो राम्रो दृश्यहरू हुन्छ। यो चाहिँ विशेष गरेर आँखा उपचार पनि हुन्छ साथीहरू, किनभने हरियो परियो हिमालहरू देखिन्छ नि त अब। सो त्यही कारणले आँखाको उपचार पनि हुन्छ है। सो आउनु होला। विशेष गरेर अब सहर टाउन एरिया बस्नुहुने दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई चुले निम्तो आउनु होला, आँखाको उपचार हुन्छ होइन। घर्रा र घुर्रा गाडी हवाईजहाजको भिडन्तमा बस्नुहुन्छ नि त सधैँभर। सो कहिलेकाहीँ यतातिर पनि अवलोकन गर्न आउनु होला, दृश्यहरू हेर्नु होला। आँखालाई उपचार हुन्छ। हिँड्दाखेरि स्वास्थ्यलाई हिँड्नु धेरै गाह्रो भयो भने स्वास्थ्यको लागि राम्रो पनि हुनेछ है त। ल त साथीहरू, हामी चाहिँ हिँड्दै डुल्दै होइन, यहाँ चाहिँ हामी खाना खाने घरमा चाहिँ आइपुग्नु लाग्यौँ। अगाडिको टोलीहरू आएर भातहरू बसाउँदै हुनुहुन्छ होला, पछाडिको नछुङहरू पछाडि आउँदै हुनुहुन्छ। हामी तिनजना चाहिँ बिचमा छौँ है, यहाँ जाँदैछौँ। भिडियोहरू पनि के कस्तो भयो, अधुरो अपुरो अपुक हुन्छ होला। कोही ठाउँ पानी आएर पुरा हुन सकेन, कोही ठाउँ भारीले गर्दाखेरि के गर्नु हिँड्नु नसक्ने अवस्था भयो। अनि हार्दिक स्वागत छ भनेर लेखेको रहेछ मन्दुम पथमार्ग, यहाँलाई हार्दिक स्वागत छ, बलौटे भन्ज्याङ रहेछ होइन। सो यहाँदेखि चाहिँ हामी यता अब यहाँ चाहिँ खाना खानुपर्ने हुन्छ साथीहरू है। हामी जाँदैछौँ। हेर्नु त यसलाई चाहिँ भाङ्रे सिस्नो भन्छ, मजाले फुलेको रहेछ। भिडियो गर्ने क्रममा लडिन्छ भन्ने तनाव पनि छ। यस्तो बाटो हिँड्नुपर्ने होइन। चाहिँ भाङ्रे सिस्नै साथीहरू। यहाँ चाहिँ अब खाना खान हामी पुग्छौँ। ल हिजो आइपुग्ने हो नि हामी, पानी परेर यहाँ नआइपुगेको हामी। जय गोरखनाथ।
तपाईँको फोन लाग्दैछ घरतिर दाजुलाई?
हजुर
दाजुसँग बोल्नुभयो? कता तै सोध्नु मैले गरेको फेरि आइपुग्छ होला भनेको, अनि तपाईँलाई के सोध्नुलाई?
कसलाई गर्नुभएको छ तपाईँले? ए हजुर, हाम्रो जेठा बिरामी भएछ नि फेरि
त्यो त उसँग छैन अरे नि लाइन, त्यही त तै सोध्नुलाई के।
हिजो। के छैन अरे, हामी हिँडेको दिनदेखि छैन अरे है लाइन त। ल हामी चाहिँ खाना खाने ठाउँमा बिसाउन आइपुग्यौँ है त साथीभाइहरू। बाख्रा यतातिर घुम्छु, यताको बसोबास। ल हामी यसरी हिँड्दा पनि ठाउँ ठाउँमा घर रहेछ, बस्ने ठाउँ रहेछ र सजिलो साथीहरू, नत्र त कहाँ बस्ने कहाँ खाने, खानेकुराहरू त सबै चामल तुमलहरू सबै बोकेर हिँडेको होइन। हुन चाहिँ हाम्रो उयो ट्रेनहरू पनि छ, तर हिजो र अस्तिको दिन चाहिँ ट्रेन गाडेर, हिजो त हल्का भयो, अस्तिको दिन त ट्रेन गाडेर बस्ने अवस्थै थिएन, अनि त्यही भएर गाह्रो हुन्छ। र साथीहरू म चाहिँ एकैचोटि खानासाना खाइसकेर यहाँ माथि आएर भिडियो सुरु गरेँ होइन। यहाँनिर चाहिँ हाम्रो नाताहरू बसेर छ, त्यहाँ पर खाना खाएर आएको होइन। सो हामी चाहिँ उकालो लाग्यो। म चाहिँ दाइ र काका पछाउनु थालेँ, अलिक हिँड्न सक्दिनँ, अनि दाइहरूको भारी छ, अलिक बिस्तारै बिस्तारै जानुहुन्छ भनेर दाइलाई पछ्याएर म चाहिँ हिँड्न थालिसकेको। हामी खाना खाएर चाहिँ होइन, हामी खाना खाएर चाहिँ अब आफ्नो गन्तव्यतिर लागेको साथीहरू। फेरि आजको बास कहाँ हुन्छ थाहा छैन, साल्पा चाहिँ पुगिँदैन नै अरे है। सो त्यो कारणले अब आज कहाँ पुगिन्छ थाहा छैन, जाँदैछौँ र पनि स्टिल है त साथीहरू। जाँदाखेरिको उफ जे जस्तो भिडियो काचाकुचुक गाचाकुचुक परे पनि आउँदा फर्किने क्रममा चाहिँ म एकदम स्पेसली राम्रो गरेर बनाउने छु र हजुरहरूमाझ प्रस्तुत गर्नेछु है त। अब यतिखेर भारी बोकेको बेला उकालो ओह्रालो यस्तै छ, थाकेको बेला सास बढ्छ है। ल त साथीहरू, हामी चाहिँ यस्तै बाटो जाँदैछौँ। पानी थापौँ है,
खाने कि मिना?
म अहिले खाँदिनँ छैन।
कस्तो राम्रो पानी धारा है।
ल ल ल त साथीहरू, हामी चाहिँ बलौटेमा खाना खाएर हिँडेको होइन। हामी यहाँ चाहिँ केपिलास गढी भन्ने ठाउँमा आइपुगेछौँ। यो केपिलास गढी भन्ने चाहिँ खोटाङै पर्दो रहेछ। हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ बोर्ड पनि छ, तर खासै खासै क्यामेराले क्लियर निकाल्दैन होला भन्ने लागिरहेछ। यो चाहिँ केपिलास गढी रहेछ है। यहाँ आइपुगेछौँ। अब हामी यहाँ थोरै पानी खान्छौँ अनि थोरै विश्राम गर्छौँ। त्यसपछि भनेको हाम्रो गन्तव्यतिर फेरि लम्किनेछौँ है साथीहरू। के गर्नु होइन, गन्तव्यमा त पुग्नै पर्यो, गाह्रो छ। एकछिन ठाँटी चौतारामा विश्राम गर्नेछौँ हामी।
हिजो भुचुर दिन बसियो।
फेरि बस्नु खै नानीको त पसेर बस्नु बसेपछि
गर्नुभयो भने चाहिँ पस्नु। आज सिधै यो खोलेर बसिदिएको।
यो त्यहाँ